पारी पारीको भ्यूहरू हेर्नुहोस् यो फोटोमा तपाईँहरूले। यो चाहिँ कसैले ब्लग बनाएर हालेको रहेछ अम्बोटिया टी गार्डनको। कतिजनाले सोध्नुहुन्छ है अम्बोटिया टी गार्डन कता हो भनेर। तपाईँहरूले खरसाङ पुगेपछि तपाईँहरूले अम्बोटिया टी गार्डन देखिहाल्नुहुन्छ। त्यहाँबाट अब ज्यादा टाढो छैन, एकदमै भन्दा पनि एकदमै सुन्दर। हेर्नुहोस् न साथीहरू, गाउँहरू हेर्नुहोस्। मलाई त यो गाउँठाउँको एउटा वातावरण हुन्छ नि, अब गाउँमा तल्लो घर माथिल्लो घर साथीहरूसँग है यताउति जानु या केही अब त्यस्तो गाउँतिर केही अब कामहरू भयो भने मिलेर काम गर्नु कति मजा आउँछ। समाज हुन्छ, हरेक चिजहरू सिस्टमेटिक तरिकाले हुन्छ है। अब यो हेर्नुहोस् न, घरहरू पनि कति मजा मजाको बनाएको रहेछ, यति सुन्दर सुन्दर। मैले भनिहालेँ, हामी कमान बस्तीको मान्छे, एउटा मिडल क्लास फ्यामिली प्रायः है, तर हामी साफसफाइ खानेकुरो भन्दा चाहिँ अब हामीले चाहिँ एकदमै भन्दा पनि एकदमै उच्च दर्जाको खान्छौँ हामीले चाहिँ। यो चाहिँ सबै हाम्रो गोर्खालीको एउटा के भन्नु अब पुर्खादेखि नै सायद त्यस्तो भएर आएको होला है। घर सफा राख्ने, हरेक घरमा फुलहरू रोप्ने, यो चाहिँ हाम्रो एउटा भगवान्ले आशीर्वाद दिएको होला हौ सायद हामीलाई। धेरै ठाउँहरू घुमेँ है, तर हाम्रो दार्जिलिङ कालिम्पोङ जति हामी पहाडवासी छौँ नि, त्यत्तिको ठाउँहरू अरू भेट्दैन। तपाईँहरू पनि सायद अब भिडियो हेर्दै हुनुहुन्छ है, तपाईँहरू पनि देश विदेश खानुभएको होला कतिजना। तपाईँहरूले पनि कम्पेयर गर्नुहोस् आफ्नो ठाउँलाई त्यो तपाईँ घुमेको ठाउँसँग, तपाईँले केही न केही डिफ्रेन्ट पाउनुहुन्छ क्या पक्का। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँको अर्ग्यानिक ब्लगर मुकेश राई। आज म तपाईँहरूको सामुने एउटा अति सुन्दर टी गार्डन है हाम्रो दार्जिलिङको तपाईँहरूलाई देखाइरहेछु। तपाईँहरूले यहाँ फोटोमा देख्नुहुँदैछ कति सुन्दर छ यो। यो चियाबारीको एक दुईवटा फोटो हजुरहरूलाई देखाउँदैछु है। एकदमै भन्दा पनि एकदमै सुन्दर छ। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले पनि साथीहरूसँग सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई थाहा छ, आउँदो दिनहरूमा पनि अरू अरू भिडियो हेर्नु चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनुहोस् है। यो हाम्रो दार्जिलिङको अरू टी गार्डनहरू जस्तै यो पनि एकदमै सुन्दर टी गार्डन छ है। आजभन्दा पहिला पनि मैले अम्बोटिया टी गार्डनको भिडियो बनाएको थिएँ, तर आज चाहिँ मैले यो अम्बोटिया टी गार्डनको चाहिँ केही दृश्यहरू चाहिँ हाम्रो फेसबुकका साथीहरूले अब रिक्वेस्ट भनौँ एउटा है, त्यसले गर्दाखेरि चाहिँ मैले अब यो भिडियो दोबारा बनाउँदैछु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ स्क्रिनमा, यो चाहिँ हाम्रो अम्बोटिया टी गार्डन एकदमै भन्दा पनि एकदमै सुन्दर रहेछ टी गार्डन। पहिला पनि मैले बनाएको थिएँ, तपाईँहरूले गएर हेर्नु सक्नुहुन्छ फेसबुकमा। यो टी गार्डन चाहिँ यस्तो हरियाली छ कि अब के भन्नु है, अब तपाईँहरूले अब खुदै हेर्दै जानुहोस्। मलाई अम्बोटिया टी गार्डनको चाहिँ ग्राउन्ड एकदमै भन्दा पनि एकदमै मन पर्यो, जो फुटबल ग्राउन्ड छ। यति सौभाग्यशाली हुनुहुन्छ तपाईँहरू, त्यति राम्रो जग्गामा बस्नु भएको छ। मैले हमेसा भन्ने गर्छु है, हाम्रो दार्जिलिङको हरेक ठाउँहरू यति सुन्दर छ, तर हामीले त्यसलाई सुन्दरताको नजरले हेर्नुपर्छ, तब गएर हाम्रो ठाउँ सुन्दर देख्छ। हामीले आफ्नो ठाउँमा कस्तो कस्तो चिजहरू छ हेर्नुहोस्, हरेक चिजहरू अर्ग्यानिक, हरेक चिजहरू उब्जाएर खानु सक्छौँ, तर अब त्यो आफ्नोमा एउटा जाँगर जोस हुनु पनि पर्यो है। हुन त अब म पनि एउटा परदेशी हो, अब यसले बकवास गर्यो भन्नुहुन्छ होला है, आफ्नो आफ्नो ठाउँ हुन्छ, तर अब गाउँ बस्तीतिर भए चाहिँ म चाहिँ गर्थेँ होला जस्तो लाग्छ है। तर अब भाग्यले परदेशी हुनु पर्यो, त्यस्तै छ जिन्दगी है। हामीले सागसब्जीदेखि लिएर अब यति मिठो मिठो टेस्टी टेस्टी फलफुलहरू खानु पाउँछौँ कि गाउँतिर। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, गाउँतिर जब सागहरू फल्छ, त्यो सागहरू तपाईँहरूले याद गर्नु, बजारमा किनेर खानुहोस् है, अनि गाउँको साग खानुहोस्, आकाश पातालको अब टेस्टमा चाहिँ त्यति फरक हुन्छ क्या। गाउँतिरको त एक प्रकारको मिठो गनाउँछ, खाउँ खाउँ लाग्दो, अनि टेस्ट पनि यस्तो मिठो हुन्छ। तर बजारतिर हामीले किनेर खान्छौँ है, हेर्दा चाहिँ दामी हुन्छ, राम्रो हुन्छ, तर अब त्यसमा टेस्टै हुँदैन। त्यसले गर्दा हामीलाई चाहिँ अब गाउँ बस्तीकै खानेकुरा मनपर्छ। तपाईँले यहाँ हेर्दै जानुहोस्, म तपाईँहरूलाई एक दुईवटा फोटोहरू देखाउँछु, ज्यादा छैन, एक दुईवटा मात्रै छ, चुनिन्दा फोटोहरू छ, तर धेरै सुन्दर सुन्दर छ। तपाईँहरू यो अम्बोटिया टी गार्डनबाट कोही हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् है, तपाईँको ठाउँ हो। मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा छ, मेरोबाट केही गल्ती पनि हुनसक्छ, तपाईँले गएर मलाई कमेन्टमा भन्नु सक्नुहुन्छ, म त्यसलाई सुधार्ने कोसिस गर्नेछु।
तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो अम्बोटिया टी फ्याक्ट्री हो यो। यहाँनिर भित्र टी फ्याक्ट्री रहेछ है। गेट पनि हेर्नुहोस् कति सुन्दर बनाएको रहेछ त्यहाँनिर। एकदमै भन्दा पनि एकदम मजाको लाग्यो मलाई यो टी गार्डन। यो हेर्नुहोस् न, अब यति सुन्दर छ, वरिपरि डाँडाकाँडा हेर्नुहोस् है, चियाबारी हेर्नुहोस्, गाउँहरू हेर्नुहोस् न, कति सुन्दर गाउँ। अब यो हेर्नुहोस् त, एकदमै भन्दा पनि एकदमै मन पऱ्यो मलाई चाहिँ यो। त्यसले गर्दा मैले पहिला पनि बनाएको थिएँ अम्बोटिया टी गार्डनको। सुरुमा मैले जब भिडियोहरू स्टार्ट गरेँ त्यति बेलै बनाएको थिएँ मैले अम्बोटिया टी गार्डनको। त्यसमा पनि तपाईँहरूले धेरै माया दिनुभएको थियो, किनभने आफ्नो ठाउँ हो है, टक्कै देख्नु बित्तिकै माया लागिहाल्छ। अब यस्तो हरियाली छ, डाँडाकाँडाहरू छ, किन माया पनि नलागोस् है साथीहरू। हेर्नुहोस् त, यो हेर्नुहोस्, मलाई चाहिँ ग्राउन्डै मन पऱ्यो क्या त्यहाँको। वरिपरि घरहरू हेर्नुहोस् त कति मजाले टक्कै सफा राखेको, फेरि हरियाली रुखपातहरू टक्कै साइड साइडमा घरहरू, ग्राउन्ड पनि यति मजाले मिलेको रहेछ, ठुलो पनि रहेछ। अब टी गार्डनतिर यत्रो ठुलो ग्राउन्ड हुनु भनेको त एकदमै अब भाग्यको कुरो हो भनौँ। यसरी गाउँहरूतिर यसरी ग्राउन्डहरू छेउछाउमा छ भने चाहिँ अब नानीहरू यता गेम्सहरूपट्टि एकदमै इन्ट्रेस्ट हुन्छ क्या, किनभने अब ग्राउन्ड छेउमै हुन्छ, केही न केही कुरो खेलिरहेको हुन्छ सानोदेखि, त्यसले गर्दा उनीहरूको इन्ट्रेस्ट पनि त्यसमै जान्छ। यो जति पनि अब यो घरहरू देख्दैछ हेर्नुहोस् न, यो घरको अब प्राय सबै नानीहरू यो ग्राउन्डमै खेल्ने गर्छ होला, उहाँहरूको मन पनि त्यतै जान्छ कि। मलाई एकदमै मन पर्यो अम्बोटिया टी गार्डन चाहिँ। अब पारी पारीको भ्यूहरू हेर्नुहोस् यो फोटोमा तपाईँहरूले। यो चाहिँ कसैले ब्लग बनाएर हालेको रहेछ अम्बोटिया टी गार्डनको। कतिजनाले सोध्नुहुन्छ है अम्बोटिया टी गार्डन कता हो भनेर। तपाईँहरूले खरसाङ पुगेपछि तपाईँहरूले अम्बोटिया टी गार्डन देखिहाल्नुहुन्छ, त्यहाँबाट अब ज्यादा टाढो छैन। एकदमै भन्दा पनि एकदमै सुन्दर। हेर्नुहोस् न साथीहरू, गाउँहरू हेर्नुहोस्। मलाई त यो गाउँठाउँको एउटा वातावरण हुन्छ नि, अब गाउँमा तल्लो घर माथिल्लो घर साथीहरूसँग है यताउति जानु, या केही अब त्यस्तो गाउँतिर केही अब कामहरू भयो भने मिलेर काम गर्नु कति मजा आउँछ, समाज हुन्छ, हरेक चिजहरू सिस्टमेटिक तरिकाले हुन्छ है। अब यो हेर्नुहोस् न, घरहरू पनि कति मजा मजाको बनाएको रहेछ, यति सुन्दर सुन्दर। मैले भनिहालेँ, हामी कमान बस्तीको मान्छे, एउटा मिडल क्लास फ्यामिली प्राय है, तर हामी साफसफाइ खानेकुरो भन्दा चाहिँ अब हामीले चाहिँ एकदमै भन्दा पनि एकदमै उच्च दर्जाको खान्छौँ हामीले चाहिँ। यो चाहिँ सबै हाम्रो गोर्खालीको एउटा के भन्नु अब पुर्खादेखि नै सायद त्यस्तो भएर आएको होला है। घर सफा राख्ने, घर हरेक घरमा फुलहरू रोप्ने, यो चाहिँ हाम्रो एउटा भगवान्ले आशीर्वाद दिएको होला हौ सायद हामीलाई। धेरै ठाउँहरू घुमेँ है, तर हाम्रो दार्जिलिङ कालिम्पोङ जति हामी पहाडवासी छौँ नि, त्यत्तिको ठाउँहरू अरू भेट्दैन। तपाईँहरू पनि सायद अब भिडियो हेर्दै हुनुहुन्छ है, तपाईँहरू पनि देश विदेश खानुभएको होला कतिजना। तपाईँहरूले पनि कम्पेयर गर्नुहोस् आफ्नो ठाउँलाई त्यो तपाईँ घुमेको ठाउँसँग, तपाईँले केही न केही डिफ्रेन्ट पाउनुहुन्छ क्या पक्का। पारी पारी हेर्नुहोस् न कति मजाको सुन्दर सुन्दर ठाउँहरू हेर्नुहोस् त, कति राम्रो छ। यो हो हाम्रो दार्जिलिङ साथीहरू। अर्को हेर्नुहोस्, यो हेर्नुहोस् न टी गार्डन फेरि कति राम्रो देखेको, बाटो पनि कति सुन्दर रहेछ हेर्नुहोस् न, घरहरू पनि कति मजाले टक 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 बनाएको हेर्नुहोस् त। यो हो हाम्रो दार्जिलिङ। त्यसले गर्दा हमेसा भन्छु म तपाईँहरूलाई, हरेक भिडियोमा कमसेकम एउटा भिडियोमा 4 पल्ट 5 पल्ट त म दोहोऱ्याइरहेको हुन्छु, आफ्नो ठाउँलाई धेरैभन्दा धेरै माया गर्नुपर्छ। हामी सबै मिलेर माया गऱ्यो भने आफ्नो ठाउँ त्यसै राम्रो भएर जान्छ। यस्तो अब बुद्धिजीवी, यस्तो सिनियर सिटिजनहरूले मलाई मेसेज गर्नुहुन्छ है, मलाई धेरै कस्तो कस्तो फिल हुन्छ भने नि, यो काम चाहिँ मैले पहिला किन सुरु गरिनँ जस्तो फिल हुन्छ क्या मलाई, किन ढिलो गरेँ होला जस्तो फिल हुन्छ मलाई। त्यस्तो अब मेरो मनमा मैले पहिला दिन सायद यो गरेको भएदेखि मैले त्यस्तो अब आशीर्वाद दिने होइन, काम सिकाउने त्यस्तो सिनियर सिटिजनहरू अब या त अब त्यस्तो बुद्धिजीवीहरू या अब त्यस्तो ब्रान्डमा काम गर्नेहरू, उहाँहरूलाई मैले पहिल्यै भेट्थेँ होला त्यस्तो लाग्छ कि मलाई। पहिला दिन सुरु गरेको भए चाहिँ मलाई एकदमै भन्दा पनि एकदमै ठुलो ठुलो मान्छेहरू मैले चिन्थेछु, मैले अझै ज्ञानहरू पाउँथेछु, आइडियाहरू पाउँथेछु जस्तो लाग्छ। तपाईँहरूले जति पनि मलाई मेसेज गर्नुहुन्छ, तपाईँहरूलाई धेरैभन्दा धेरै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् न यो गाउँ हेर्नुहोस्, तल तल हेर्नुहोस् न, एकदमै भन्दा पनि एकदमै यो बाटो हेर्नुहोस् न फेरि कति मजाको बाटोहरू।
हेर्नुहोस् त, कमान बस्तीमा हामीले यसरी रुजीभिजी काम गरेर जति नै दुःख गरे पनि घरमा गएपछि साह्रो मजाको माहौल हुन्छ हौ परिवारसँग। सहर बजारतिर के हुन्छ, अब साथ अब आफ्नै घरको परिवारको अब जो सदस्यहरू हुन्छ एक दोस्रासँग भेट्ने मौका पाउँदैन कि। कसैको नाइट ड्युटी हुन्छ, कसैको डे ड्युटी हुन्छ, कसै कहाँ गएको हुन्छ, कसै कहाँ गएको हुन्छ, आफ्नै बिजनेसमा बिजी है, आफ्नो ड्युटीमा बिजी। तर हाम्रो कमान बस्तीमा चाहिँ के हुन्छ भने जब हामी दिनभरि काम गरेर बेलुका घरमा थुप्रिन्छौँ नि, सबै भेला हुन्छ। किनभने कामै सबैले दिनमा गर्छ, सबै एकट्ठा हुन्छ क्या बेलुका। जस्तो अब मिठो मसिनो जस्तै खाए पनि एकदमै शान्तिको गाँस खानु पाइन्छ गाउँमा चाहिँ। हेर्नुहोस् त, बिचरा हाम्रो आमाहरू कति मजाले अब यहाँनिर काम गरिहिँदैछ। यस्तो छ हाम्रो दार्जिलिङ साथीहरू। हेर्नुहोस्, अम्बोरिया टी गार्डन यो फ्याक्ट्री देखिहाल्नुभयो तपाईँहरूले, अघि मैले सुरुमा पनि देखाएको थिएँ। हेर्नुहोस् त, यस्तो मजा मजाको ठाउँहरू छ क्या हाम्रो दार्जिलिङमा। मैले जति सक्दो कोसिस चाहिँ गरेको छु है राम्रो भिडियो बनाउने, राम्रो कुराहरू हजुरहरूलाई देखाउने, तर म कतिवटा कुरा सोचेको जस्तो पाउँदिनँ, त्यसले गर्दाखेरि अलिकति कमी भइहाल्छ। र पनि आउँदो दिनहरूमा म कोसिस चाहिँ अब मेरो जारी छ। हजुरहरूले साथ सपोर्ट चाहिँ त्यतिकै दिइराख्नु होला जति अहिले दिनुभएको छ। मेरो युट्युबमा पनि तपाईँहरूले धेरैले गएर सब्सक्राइब गरिदिनु भएछ। आज पनि अलमोस्ट 89 जनाले सब्सक्राइब गरिदिनु भएछ दिनभरिमा, धेरै खुसी लाग्यो। त्यसरी नै अब तपाईँहरूले माया सपोर्ट दिनुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू हजुरहरूको लागि ल्याउने छु, नयाँ नयाँ ठाउँहरूको। तपाईँहरूलाई कुनै गाउँ या कुनै ठाउँहरूको अब भिडियो हेर्नु मन छ या आफ्नो ठाउँको हेर्नु मन छ भने तपाईँहरूले मलाई भन्दा हुन्छ, म तपाईँहरूको लागि त्यो कोसिस गर्नेछु। अनि तपाईँहरूले फोटो जतिजनाले पनि फोटोहरू पठाउनु भयो आफ्नो ठाउँको है, मैले अहिलेसम्म बनाइराखेकै छु, मैले कसैको पनि मना गरेको छुइनँ। किनभने हाम्रो ठाउँ हो, हरेक मान्छेलाई हाम्रो गोर्खाली मात्रै नभएर बाहिर बाहिरको मान्छेहरूलाई पनि देखाउनु जरुरी छ। इभन हिजो मलाई युरोपबाट पनि मेसेज गर्नुभएको थियो, युट्युबमा गर्नुभएको थियो, तर मैले उहाँको रिप्लाई पनि दिएँ। उहाँ पनि अब दार्जिलिङ बहुतपल्ट आउनुभएको रहेछ, नेपाली चाहिँ होइन, अब युरोपियन हो त्यो चाहिँ। दार्जिलिङ बहुतपल्ट आउनुभएको रहेछ, दार्जिलिङको बतासेहरू भयो, हाम्रो यो टाइगर हिलहरू भयो, सबै चिन्दो रहेछ उहाँले। तर मलाई चाहिँ पहिला चाहिँ फेक जस्तो लाग्यो है, त्यसरी अब अन्जान अब त्यसरी मेसेज आउँदा। तर मैले उहाँको प्रोफाइलहरू चेक गरेँ, बादमा बात गर्दाखेरि चाहिँ सबै ठाउँहरू बताउँदा चाहिँ विश्वास लाग्यो मलाई। तपाईँहरूले अब यो फोटोहरू हेर्नुभयो है, तपाईँहरूलाई कस्तो के लाग्दैछ तपाईँहरूको पनि कमेन्ट राख्नुहोला। जति पनि हाम्रो यो ठाउँहरू छ हेर्नुहोस् न, गाउँहरू हेर्नुहोस्, हेर्नुहोस् अब बाटो हेर्नुहोस्, साइड साइडमा हाम्रो हेर्नुहोस् त बाँसहरूले बारेर कति मजाको बनाएको छ। हेर्नुहोस् न, यहाँ फेरि मकै फल्नु आँटेको रहेछ। यो हो क्या हाम्रो गाउँ बस्ती भनेको चाहिँ, कमान बस्ती भन्छ नि। पहिला पहिला हामी सानो सानो हुँदाखेरि कमान बस्ती भन्दाखेरि अब मान्छेले खिसी गर्थ्यो क्या हामीलाई। जब हामी स्कुल जान्थ्यौँ, छुट्टीको बेलामा टाढो टाढो बजारहरूतिर कसैको घरमा जान्थ्यौँ, नानी कहाँको हो भन्दा हामी यस्तो यस्तो कमानको भनेर खिसी गर्थ्यो हामीलाई, कमानको भनेर क्या। तर अहिले हरेक बजारको मान्छेहरू या अब टाउनको मान्छेहरू, मैले कसैलाई व्यक्तिगत हिसाबले भन्नु खोजेको चाहिँ होइन, तर अब मेरो एक्सपिरियन्स, अब मेरो जो अब बितेको दिनहरू मैले देखेको थिएँ त्यो तपाईँहरूलाई सेयर गरेको मात्रै हो, अन्यथा नसोच्नु होला। जति पनि टाउनको मान्छेहरू छ नि, अब जति प्लेन साइडतिरबाट सबै गाउँतिर कमान बस्तीतिर अब बस्दैछ क्या मान्छे, होमस्टे बनाएर भयो या आफ्नो घरहरू बनाएर सबै कमान बस्तीतिर पस्दैछ। किनभने अहिले थाहा लाग्यो अब हाम्रो लाइफ चाहिँ कमान बस्तीमा एकदम राम्रो रहेछ, अर्ग्यानिक चिजहरू खानु पाउने रहेछ भनेर। त्यसले गर्दा हामी जो कमान बस्तीमा छौँ नि, हामी एकदम खुसी भएर बस्नुपर्छ साथीहरू है। यो घरहरू हेर्नुहोस् न हौ साथीहरू, कति मजाले बनाएको हौ, कति मजा मजाको हेर्नुहोस् त, एउटै टाइपको छ घरहरू जस्तो लाग्छ। हेर्नुहोस् त, मकैहरू फल्नु आँटेको रहेछ, कति मजाको ठाउँ, तपाईँहरूलाई अवश्य मनपर्छ होला। बाटो हेर्नुहोस् न फेरि कति सुन्दर देखेको। अब यस्तो बाटोमा हेर्नुहोस् त, आफ्नो परिवारसँग साथीभाइसँग टक्कै उकालो हिँड्दै हिँड्दै पारी हेर्नुहोस्, फेरि भ्यू हेर्नुहोस्। आफ्नो कोही साथीभाइहरू आयो भने पनि घुमाउनु पनि एकदम मजाको जग्गा के यो। तपाईँहरू त्यहाँबाट जो हुनुहुन्छ तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ है। म हमेसा त्यसै भन्छु, अस्ति पनि भनेको थिएँ, किनभने मलाई एकदम मनमा लाग्छ, त्यसले गर्दा भन्नु मन लाग्छ है, त्यो भनिहाल्छु। तर मैले बहाना चाहिँ गरेको होइन, अन्यथा त्यस्तो नसोच्नु होला। यो पारीको हेर्नुहोस् कुन चाहिँ ठाउँ हो यो, सुनदह जस्तो लाग्छ है, सुनदह हो कि खरसाङ हो यो। एकदमै मजाको बाटो रहेछ, जानु मन लाग्यो क्या मलाई देखेर। यस्तो सुन्दर हेर्नुहोस् न ठाउँहरू, यहाँ ब्याकग्राउन्डहरू हेर्नुहोस् न, ब्याक साइड आम्मामा, यति दामी देखेछ। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने साथीहरू तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् है च्यानल, अनि तपाईँहरूले भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् है सबैजनाले। म हिँड्ने बिचरा हेर्नुहोस्, हाम्रो कमान बस्तीमा यसरी दुःख गर्नुपर्छ नि त हौ। कति मजाले पत्ती टिपिरहेको रहेछ बिचराले, हेर्नुहोस् त कति मजाको ठाउँ है। यो अघि पनि देखाएको हो, तर अलिकति अर्को एङ्गलबाट लिएको फोटो हो यो। यो हेर्नुहोस् न, मलाई यो ग्राउन्डै साह्रो मन पऱ्यो यो ठाउँको, कति मजाको होइन, टक्क बसेको जग्गा रहेछ टक्क। हेर्नुहोस् त, यता सट्टै गाउँ है, साइडमा ग्राउन्ड, वरिपरि अब चियाबारी, कति राम्रो देखेको। फ्याक्ट्री चाहिँ यता साइड रहेछ, यहाँनिर रहेछ फ्याक्ट्री। यहाँबाट उकालो आएर ग्राउन्ड चाहिँ यहाँ रहेछ, तल पर्दो रहेछ फ्याक्ट्री चाहिँ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त, साह्रो मजाको रहेछ अम्बोटिया टी गार्डन। यो पनि मैले लिएको छु। हेर्नुहोस् बाटो, हेर्नुहोस् त कति मजाको देखेको। अब यो त नेचुरल हामीलाई एकदमै भन्दा पनि एकदमै वरदान दिएको हो नि हौ भगवान्ले। हेर्नुहोस् न बाटोहरू हेर्नुहोस्, शीतल देखिरहेछ बाटो पनि, हिँडौँ हिँडौँ लाग्दो। यो कसैले ब्लग बनाएको रहेछ है, तपाईँहरूले हेरिहाल्नु भयो भने तपाईँहरूले पनि यसो कमेन्ट गर्नुहोस् है। तपाईँहरूको फोटो लिएँ मैले, माफी चाहन्छु। Places to visit in Ambotia tea garden, यो भिडियो पनि सायद उहाँको छ होला, तपाईँहरूले गएर हेरिदिनु सक्नुहुन्छ अम्बोटिया टी गार्डनको। यस्तो सुन्दर सुन्दर ठाउँहरू छ साथीहरू। यो फ्याक्ट्री हेर्नुहोस्, यो म चाहिँ यो इयर देखाउनु लागि हो। यसको इयर चाहिँ एक्चुअलमा 1881 रहेछ, अनि यसलाई चाहिँ इनोग्रेट गरेको रहेछ 30 जुन 2015 चाहिँ फेरि इनोग्रेट गरेको रहेछ। हेर्नुहोस् न, श्रेया बन्साल भन्नेले को हुनुहुन्थ्यो है, उहाँले गर्नुभएको थिएछ। त्यहाँनिर फेरि यो हाम्रो मन्दिर पनि रहेछ क्या, कति सुन्दर देखेको हेर्नुहोस् त मन्दिर पनि। सट्टै सिँढी यहाँबाट उकालो गएर है, हरेक चिजहरू भएको ठाउँ। अब हाम्रो दार्जिलिङमा हामीले हरेक चिजलाई अपनाएको छौँ के, धर्म विषय लिएर होस्, अब हरेक चिज अब सबै आउँछ त्यसमा, समाज विषय लिएर होस्, साथीभाइमा यताउति सघाउनु, हरेक चिजहरू। अब ल त साथीहरू, अब तपाईँहरूलाई यो छोटो मैले अम्बोटिया टी गार्डनको विषयमा जानकारी दिएको छु है। तपाईँहरूलाई अब यो भिडियो मन पऱ्यो भने तपाईँहरूले सेयर गरिदिनु साथीहरूसँग, अझ एकपल्ट भन्दैछु। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्, अनि जो फेसबुकमा हेर्नुहुन्छ तपाईँहरूले युट्युबमा पनि गएर मलाई सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। मेरो च्यानलको नाम चाहिँ @mountainview79 गर्नुभयो भने आइहाल्छ सर्च गर्दा है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।